अहिले हामी नैमिषारण्यको तीर्थयात्रा सकेर नेपाल फर्किने क्रममा हाम्रो 18 जनाको टोली हामी हरदोई स्टेसन आइपुगेका छौँ। यसमा अब यहाँ हुनुहुन्छ हाम्रो गुप्तबराको अति सक्रिय इटरी प्रतिनिधि माधव काफ्लेज्यू। त्यस्तै गरेर यहाँ हुनुहुन्छ गुप्तबराको एकदमै अति नै सक्रिय प्रतिनिधि शालिग्राम काफ्लेज्यू। हजुर के भनिदिनुहुन्छ यो यात्राको लागि भन्दैछ त?
अब यो सुखद यात्रा, सौभाग्यपूर्ण यात्रा हैन, यो रमणीय यात्रा, के भन्नु यात्रालाई अब यसो कुनै वर्णन गर्नै सक्दैन।
सुखदायी यात्रा।
सुखदायी यात्रा,
यात्रा रमाइलो भयो नि त?
यात्रा एकदम रमाइलो।
गुरुदेव, अब हामी ट्रेनको पर्खाइमा छौँ। अहिलेसम्मको यात्रा कस्तो लाग्दैछ?
बस।
हाम्रो नैमिषारण्य यात्रा आज हामी नेपालबाट हिँडेको 10 दिन भएको छ। एकदम सुखद रहेको छ। हाम्रो धार्मिक यात्रा हो। अब अलिकति तलमाथि पनि हुन्छन्, तर त्यसलाई हामीले सहज रूपबाट नै लिएका छौँ। धार्मिक यात्रा हो, पुण्य मिलेको भनेर हामीले पूर्ण रूपबाट विश्वस्त छौँ। नैमिषारण्य जस्तो तीर्थ भ्रमण गर्न पायौँ, भागवतको कथा भन्न सुन्न पायौँ, अनि विभिन्न कुण्डहरूमा स्नान गर्न पायौँ, गोमतीमा स्नान गर्न पायौँ। त्यसलाई हामीले जीवनको ठुलो उपलब्धि सम्झेका छौँ। यो समग्रमा भन्नुपर्दा नैमिषारण्यको यात्रा साँच्चै सुखद आनन्ददायी रहेको अनुभव हामीले गरेका छौँ।
हामीसँग हाम्रो ममतामयी माता भाउजू जे भने पनि हाम्रो गार्जन हुनुहुन्छ ममता पोखरेलज्यू। भाउजू कस्तो लागिरहेछ यात्रा?
रमाइलो लागिरहेछ, घुम्न आयौँ, अब सधैँ यसै गरी घुम्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, तीर्थयात्रा गर्न पाइरह्यो भए हुन्थ्यो जस्तो लागिरहेछ।
सधैँभरि तीर्थयात्रा गर्न पाए हुन्छ। निर्माया दिदी कस्तो लागिरहेछ यात्रा?
रमाइलो भइरहेछ, राम्रो लागिरहेछ तीर्थयात्रा।
यतै बसो बसो जस्तो लागेको छैन नि?
अहिले त छैन।
अब बसेर पनि त भएन नि त, बसे बस्नु लाग्दैन।
केटाकेटी रुन्छन् है। ल, हाम्रो यहाँ किरण डाकी डमरू भाइ नैमिषारण्यमा डरलाग्दो झाँकी देखाएर आउनुभएको छ, कस्तो लागेको छ?
बहुत बढ़िया बा, सब ठीक बा। इतना खुश कभी नहीं हुए थे, अब बहुत खुश हो गए थे।
एकदमै सक्रिय प्रतिनिधि हाम्री ममतामयी माता शरण कुमारी कोही राईज्यू यहाँ हुनुहुन्छ। आमा कस्तो लागिरहेको छ?
एकदम अच्छा राम्रो लागिरहेछ, रमाइलो छ, आनन्द छ,
अच्छा राम्रो लागेको छ आमा। यहाँको घाम त नजिकैबाट लाग्दो रहेछ नि।
एकदम छुनु पाइन्छ कि जस्तो छ।
स्वरको धनी आदरणीय दिदी मुना दिदी हुनुहुन्छ। मुना दिदी कस्तो भइरहेछ?
राधे राधे। एकदमै रमाइलो, राम्रो, दिव्य होइन। यो पुराणमा त सधैँभरि हिँडिन्थ्यो, तर यस्तो दिव्य यो अलौकिक पुराणमा चाहिँ हिँडेकै थिएन हामी होइन। एउटा यहाँ धाममा आएर नैमिषारण्यमा एकदम अद्भुत हाम्रो योगेश गुरुदेवको एकदमै सकलिमाको कृपाले गर्दाखेरि चाहिँ यहाँनिर आउन पाइयो। अनि आउँदाखेरि यति भाग्यमानी सम्झेको छु आफूलाई मैले है। सबैजना आइन्छ, गाइन्छ, गाइन्थ्यो, तर यो ठाउँमा आएर चाहिँ दिव्य भूमिमा आएर चाहिँ एकदम यो भगवान्को नाम लिन पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। र यो हाम्रो यात्रा पनि सहज, एकदम राम्रो सहयोग, एउटा टिम हुन्छ, यो टिम चाहिँ एकदमै सहयोगी टिम। मलाई खुसी लागेको छ, आनन्द लागेको छ। सबै कुरामा रेखदेख भएको छ, हामी बस्नको लागि रेखदेख भएको छ, सबैले टिमले आफू आफूलाई चाहिँ सबै समेटेर हिँड्नु भएको छ। एकदम खुसी छु म, एकदमै एकदमै धेरै धेरै टिमलाई धन्यवाद। मलाई पनि यहाँ ल्याइदिनु भएको हुनाले, मलाई यहाँ कथामा चाहिँ आह्वान गर्नुभएको हुनाले म एकदम पुण्यवती भएको छु है। म एकदमै एकदम धेरै पुण्य कमाएर जाँदैछु।
ल हस् दिदी। यहाँ 2003 सालमा जन्मनु भएको हाम्रो बुवा, सबैले कडा बुवा भन्नुहुन्छ तर मेरो लागि साह्रै नरम बुवा। बुवा हजुरको शुभ नाम के अरे? हरिप्रसाद भट्टराई। हाम्रो यो अहिलेको टिममा फर्किने टिममा सबैभन्दा वयोवृद्ध बुवा हुनुहुन्छ। उमेरले वृद्ध हुनुहुन्छ तर मनले चाहिँ एकदमै तन्नेरी युवा हुनुहुन्छ। आमा पनि यहाँ छेउमै हुनुहुन्छ।
बुवा कस्तो
अहिले लागेको छ यात्रा?
मलाई एकदम राम्रो लागेको छ। म नैमिषारण्य डुल्न भनेर तीर्थ गर्न भनेर आएको थिएँ, तर त्यसको साथै मैले चाहिँ के अरे पुराणको चाहिँ के अरे समय मैले अनुकूलता पाएँ। म साह्रै सौभाग्यवान भएको छु।
यस ठाउँमा आएको बेलामा आमालाई के भन्न चाहनुहुन्छ?
आमा चाहिँ के अरे सधैँभरि यात्रा साथ दिइरहनु पर्छ भन्न चाहन्छु।
ए ल, आमा के भन्नुहुन्छ तपाईँ बुवाका लागि?
बुवाका लागि अब अर्को ठाउँ पनि जान सकोस् भन्छु।
दुवैजना फेरि सँगै जान पाइयोस् होइन?
अहिलेसम्म हामी सँगै नै हिँडेका छौँ, यात्रामा कहिल्यै छुटेका छैनौँ।
अनि छुट्नु पनि हुँदैन।
जहाँ जाँदा
छोराछोरी सबैले छोडेर गए पनि श्रीमान श्रीमती छुट्नु हुँदैन। सही कुरो त्यति नै हो।
छुटेकै छैनौँ हामी, कहिल्यै छुटेका छैनौँ।
रमाइलो भयो नि त।
रमाइलो भयो।
बरादर्शन फाउन्डेसनका उपाध्यक्ष गुप्त बराहका एकदमै के भन्ने, अब के भन्ने, सम्बोधन गर्ने शब्दै छैन ममा चाहिँ। आदरणीय गुरु श्याम पौडेलजी हुनुहुन्छ। गुरुदेव, कस्तो भइरहेछ यात्रा?
यात्रा मङ्गलमय भएको छ। गुरुदेवको कृपाले गर्दा यसपालि हामी शौनकादि मुनिहरूले जहाँ पुराण श्रवण गर्नुभएको थियो, सुतजी महाराजले सुनाउनु भएको पावन पुण्यभूमि नैमिषारण्य तीर्थ क्षेत्रमा आएर गुरुको कृपा भनौँ र भगवानको पनि कृपा, जसको कारणले गर्दा आज हामी गुरुको साथमा, सारा भक्तजनको साथमा हाम्रो कर्मचारी परिवारले आयोजना गर्नुभएको नैमिषारण्य क्षेत्रमा आएर हामीले दिव्यसँगले कथा पाठ, कथा पूजा पाठ, हवन आदि आदि कर्म सम्पूर्ण सकेर आज हामी बिदा त्यहाँबाट भएर अहिले हरदोई भन्ने स्टेसनमा आएर रेलको प्रतीक्षामा बसेका छौँ। हामी आज यहाँबाट प्रस्थान गर्दैछौँ। हामी वहाँबाट 5 गते हिँडेका थियौँ नेपालबाट। अहिले अब पुनः फिर्ती सवारी हुँदैछ हाम्रो सबैको। फिर्ती यात्राको निमित्त तयार भएर बसेका छौँ, रेलको पर्खाइमा छौँ। यात्रा एकदम आनन्दमय, सुखमय र अहिले ठिक्क मौसमले पनि हामीलाई साथ दियो। सबैजना राम्रोसँगले सुखपूर्वक आनन्दपूर्वक यात्रा गर्दै अहिले बरादर्शन पुराण समूह सँगसँगै हाम्रा बुबा आमाहरू सबै इटरीमा पनि कोही आमाहरू हुनुहुन्छ, मुना दिदी हुनुहुन्छ, यसै गरी अन्य आमाहरू पनि हुनुहुन्छ विराटनगरबाट, र सम्पूर्ण हाम्रा भाइहरू पनि सँगमा अहिले यात्रा गर्दै अब भोलि हामी पुनः विराटनगर पुगेर बराह क्षेत्रमा पुनः उपस्थित रहनेछौँ। सबैको यात्रा मङ्गल होस् भन्ने यही कामना गर्दछौँ। जय धरणी, जय बराह।
हामीलाई नैमिषारण्यको तीर्थयात्रामा मिठो मिठो भोजन बनाएर टमाटर पाकेन भनेर झुक्क्याएर हाम्रो रामबोल भट्टराई गुरु हुनुहुन्छ। गुरुदेव, कस्तो लागेको छ यात्रा?
एकदम रमाइलो।
ल गुरु हाँसेको हाँसे गर्नुहुन्छ यहाँ आएपछि। ल, यात्रामा एकदमै वरिष्ठ प्याडवादक वकिल कुमार राई भाइ हुनुहुन्छ। भाइ, कस्तो लागिरहेको छ यात्रा?
एकदम धेरै राम्रो।
अनि आज भोलि त यतै ओर्लिने भन्ने कुरो सुन्दैछु हो, अनि पर्सि कार्यक्रममा नबस्ने,
पर्सिको कारणले प्लेन चढेर आउनु।
प्लेन चढेर आउने। ल, छेउमा यहाँ झ्याप्प दारी भएको तपाईँहरूले सायदै कमै कमै देख्न पाउनुहुने हाम्रो बरादर्शन फाउन्डेसन, बरादर्शन युट्युब च्यानलका क्यामेराम्यान भाइ के परे धीरेन शाक्य, धीरेन शाह भाइ, कस्तो भएको छ यात्रा?
यात्रा एकदम रमाइलो अनि तीर्थमा आएर पुराण पनि गरियो। बहुत आनन्दको साथ, खुसीको साथ यहाँ आएर हामी 7 दिन 8 दिन बितेको केही कुरा थाहै पाएनौँ हैन। जे होस्, अन्यथा अन्त पुराण गर्दाखेरि जुन रमाइलो हुन्थ्यो, जे चिज हुन्थ्यो त्योभन्दा पनि बढी रमाइलो
तीर्थको पुराणमा।
तीर्थ पुराणमा अब अनि पुराण पनि भनियो, त्यसपछि तीर्थ पनि गरियो।
स्नान पनि गऱ्यो।
हाम्रो दुईजना आमाहरू हुनुहुन्छ, दिदी बहिनी शाक्य होइन आमा? एउटै आमाले पाएको नि। ल, तपाईँ कुन बहिनी?
म कान्छी, म जेठी, भण्डारी, चुहान।
तपाईँ के थरी? तपाईँ चौहान। रमाइलो भयो आमा यात्रा?
रमाइलो भयो, यस्तो रमाइलो।
घरिघरि म कराइरहन्छु होइन?
म नि धेरै कराउँछु।
बुवा, कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो भइरहेछ।
एकदम राम्रो भइरहेछ, एकदम गुरुहरूसित हिँड्न पाएकाले एकदम उत्साह, एकदम
भागवत पनि सुन्न पायो अनि मठ मन्दिर पनि घुम्न पाइयो। यहाँभन्दा रमाइलो के हुन्छ?
साह्रै आनन्द पनि भयो।
साह्रै आनन्द।
साह्रै आनन्द भयो, साह्रै आनन्द। फेरि पनि हिँड्न पाऊँ यस्तै गरेर।
झोला अलिक कम बोकेर हिँड्नु है फेरि हिँड्दा। ल ल ल, अब हामी सबैजनासँग बोल्ने कार्यक्रमहरू सकेको छ। कोही बोल्न छुट्नु भएको छैन नि? कोही छुट्नु भएको छैन। डमरू भाइ हाँस्दैछ। मिस you किरण डागी। हामीसँग नआएको भए त्यस्तो भन्नु पर्थ्यो, तर छ साथैमा। ल, अब हाम्रो ट्रेन चाहिँ यो 3 नम्बर प्लेटफर्ममा आउँछ। यसरी घुमेर चट्टसँगले फेरि डमरू।
यो 3 नम्बर हो।
जय जय धरणी, जय बराह, जय गुप्त बराह।
जय भरा।
जय गुप्त बरा,
तीर्थयात्रा पनि भयो, प्रचार पुस्तिका पनि बाँड्न पाइयो।
तीर्थयात्रा पनि भयो, पुराण श्रवण पनि भयो, अनि धर्म प्रचार पनि भयो, ठाउँको प्रचार पनि भयो।
भले अहिले तत्काललाई बराह क्षेत्रमा यहाँका मान्छेहरू कमै पुग्लान्, तर भविष्यमा यो निमन्त्रणाले धेरै भक्तजनहरूलाई पुर्याउनेछ। हामी आशावादी छौँ। बराह भगवानले सबैको यात्रा मङ्गलमय बनाउनुहोस्, हाम्रो यात्रा पनि मङ्गलमय बनाउनुहोस्। जय धरणी, जय बराह।
जय बरा।